हिजो 2546मा एउटा लो क्रिएट गरिसकेपछि एग्रेसिभ राइज गरेको मार्केटको कन्टिन्युटी आज पनि सुरुवाती चरणमा भएको थियो र मार्केट 2600सम्म चाहिँ पुगेको थियो। एउटा सानो करेक्सन दिएर फेरि माथि जाने क्रममा 2600लाई पार गर्न सकेन। त्यसपछि भने एक करोड बजार घटेर चाहिँ केही तल आएको थियो। करिब 24 अङ्क बढेको बजार अन्तिममा 14 अङ्क बढेर मात्र बन्द भएको देखिन्छ। यस्तो मार्केटलाई कसरी इन्टरप्रेट गर्ने, पटक पटक 2600मा जाँदा पनि 2600लाई पार नगर्नुलाई कसरी लिने भन्ने विषयमा आज हामी भिडियोमा छलफल गर्नेछौँ। साथै आजको भिडियोमा हामी आज कस्तो क्यान्डल बन्यो, आजको इन्टरडे चार्ट कस्तो बन्यो र 15 मिनट, 1 घन्टा र डेली टाइम फ्रेमको चार्ट एनालाइसिस गर्नुका साथै आगामी नेप्सेको डिरेक्सन र हाम्रो ट्रेडिङ स्ट्राटेजीको विषयमा एसएमसी एनालाइसिसलाई फोकस गर्दै डेप्थ एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। भिडियो एकदम महत्त्वपूर्ण रहेको हुनाले अन्त्यसम्म हेर्नुहोला। नमस्ते, म Hari Lamichhane, smart stock knowledge YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। सुरु गरौँ आजको क्यान्डलबाट। नेप्सेमा आज एउटा बुलिस क्यान्डल बनेको छ। हिजो अस्तिको जस्तो खासै डिभेन्चर र म्युचुअल फन्डको धेरै कारोबार नभएको हुनाले कारोबार रकम चाहिँ एकदम थोरै छ। 4 अर्ब 17 करोड हाराहारीको मात्र कारोबार भएको छ र नेप्सेमा क्यान्डल चाहिँ बुलिस क्यान्डल बनेको छ। माथिबाट सानो रिजेक्सन चाहिँ देखिएको छ, केही बढेको बजार अन्तिममा चाहिँ थोरै माथिबाट रिजेक्सन भएर बन्द भएको हुनाले माथि स्याडो देखिएको। ओभरअलमा आजको र हिजोको क्यान्डललाई पर्फेक्टली राम्रो देखिएको छ। इन्टरडे चार्ट हेर्छ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चार्टमा तेज बढेको थियो। त्यसपछि एउटा सानो करेक्सन दिएर बजार केही माथि जाने प्रयास गरेको थियो, तर खासै बजार माथि जान सकेन। अगाडि जुन 2600बाट फर्केको थियो, फेरि 2600मा लामो समय केही साइडवेज बसेर चाहिँ बजार केही तल आयो, तल नै केही साइडवेज बसेर अन्तिममा चाहिँ ब्रेकडाउन गरिदिएको थियो। सधैँ चाहिँ अन्तिममा केही पोइन्ट सुधार भएर बन्द भएको छ। यसरी आजको मार्केटलाई चाहिँ ओभरअल ट्रेन्ड चाहिँ लोवर टाइम फ्रेममा इन्टरडे चार्टमा हामीले ट्रेन्ड आइडेन्टिफाई गर्ने चाहिँ माथिबाट एक घटिरहेको बजार अहिले चाहिँ एक लेभलमा राइज अथवा एउटा सुधार भइरहेको अवस्थामा चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। मिन्स 5 मिनट्स टाइम फ्रेमले चाहिँ एउटा लो लगाइसकेपछि बजार चाहिँ एउटा राइजिङ फेजमा, सुधार उन्मुख फेजमा रहेको देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ। मार्केटले अगाडिको लोलाई ब्रेक गरेर चाहिँ तल लो लो फर्मेसन गरिसकेको छ र अहिले बजार चाहिँ कुन फेजमा रहेको छ भन्दा चाहिँ अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउन माथितिर गइरहेको छ, मिन्स एउटा पुल ब्याक फेजमा रहेको चाहिँ देखिन्छ। मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले पोसिबल मार्केटको डिरेक्सन चाहिँ अगाडिको हाईको दाँजोमा लोवर हाई बनाएर चाहिँ फेरि यो अहिले जुन लो बनेको छ 2546मा, यो लोलाई ब्रेक गरेर चाहिँ फेरि पनि बजार चाहिँ तलतिर झर्ने हो कि भन्ने मार्केटको ट्रेन्ड अनुसार चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ, जुन पहिलो सम्भावना हो। तर यदि बजार अब यसरी माथि जाने क्रममा मार्केटले एउटा करेक्सन दिँदै माथि जान खोजिरहेको छ, यो 2672सम्म रहनुलाई चाहिँ साइडवेजको रूपमा अथवा सामान्य रिकभरको रूपमा लिन सकिन्छ। तर यदि बजारले 2672लाई पार गरेर माथितिर लाग्छ भने चाहिँ मार्केटको लागि पहिलो इन्डिकेसन हुन्छ कि बजार चाहिँ अब एक लेभलमा चाहिँ राइज गर्ने हो कि बजार अब ट्रेन्ड चेन्ज गर्दै एउटा फेरि अपर ट्रेन्डमा चाहिँ लाग्ने हो कि भन्ने त्यसपछिको इन्डिकेसन हुन्छ। तर अहिले जुन मुभ गइरहेको छ यसको पहिलो टार्गेट चाहिँ हामीले 2672मा म्याक्सिमम टार्गेट चाहिँ सेट गर्न सक्छौँ। आवरली टाइम फ्रेममा सधैँ सेयर गरे जस्तै मार्केटले स्ट्रक्चर चाहिँ बेरिस बनाएको छ। अहिले मार्केटले क्यारेक्टर चाहिँ चेन्ज गरिसकेको छ, बेरिस क्यारेक्टरमा रहेको छ। आवरली टाइम फ्रेममा अगाडिको लोलाई ब्रेक गरेर मार्केटले चाहिँ लोवर लो फर्मेसन गरिसकेको छ। हुन चाहिँ मार्केटको इन्टरनल मुभ पहिले बेरिस भइसकेको थियो। हामीले हेर्छौँ भने मार्केटले चाहिँ यो माथिबाट एकदम इम्पल्सिभ डाउन मुभ दिएको थियो, त्यसपछि एउटा सानो करेक्सन दियो मार्केटले, पुल ब्याक दियो, अगाडिको हाईलाई पार गर्न नसकेपछि बजार तल झरेर यो लोलाई ब्रेक गर्ने बित्तिकै मार्केट चाहिँ इन्टरनली बेरिस भइसकेको कुरा हामीले बुझ्न सक्छौँ र यसरी बजार चाहिँ एउटा इन्टरनली पनि बेरिस ट्रेन्डमा रहेको चाहिँ देखिन्छ। तर मार्केटले एउटा स्ट्रक्चर फर्मेसन गरिसक्यो। हुन चाहिँ अहिलेसम्म अगाडिबाट घटिरहेको मार्केट चाहिँ यो लो अझै कन्फर्म भइसकेको छैन, 2546 नै लोवर लो भइसक्यो, अब बजार चाहिँ रिकभर गर्छ भन्ने खालको कुनै इन्डिकेसन छैन। तर लोवर टाइम फ्रेमको प्याटर्न हेर्दा चाहिँ अब मार्केटले 2546मा एउटा लोवर लो बनाएर चाहिँ अब मार्केट केही पुल ब्याकमा जान खोजिरहेको अवस्थामा चाहिँ मार्केट रहेको हो कि भन्ने आकलन गर्न सकिन्छ। र यसरी बजार माथि जाने क्रममा मार्केटले यो 2672लाई पार गर्दै माथितिर लाग्छ भने चाहिँ आवरली टाइम फ्रेम अनुसार मार्केटलाई चाहिँ 2790देखि 2810सम्मको राउन्ड फिगरमा 2800को टार्गेट चाहिँ सेट गर्न मिल्ने कुरा चाहिँ यहाँ देखिएको छ। अबको लागि यदि ट्रेड खासै मार्केटमा विभिन्न कुराहरू हेर्दा ट्रेडिङ चाहिँ देखिएको छैन, ट्रेडिङ सेटअपहरू, तर यदि हामी टेक्निकललाई फोकस गरेर क्यान्डलले जे भन्छ त्यो कुरालाई आधार मान्ने हो भने चाहिँ 2546को स्टप लस राखेर चाहिँ यदि हामी ट्रेड गर्छौँ भने टार्गेट चाहिँ पहिलो टार्गेट 2672, त्यसलाई पार गर्छ भने 2800सम्मको चाहिँ टार्गेट हुनसक्छ। तर यदि मार्केटले 2546लाई ब्रेक गर्दै तल झर्छ भने त्यो मार्केटको लागि एउटा दुःखद खबर हुनेछ र यसले बजारलाई अलि समय अझै पनि तलतिर धकेल्न सक्ने पोटेन्सियल चाहिँ रहन्छ।
अहिले चाहिँ लोवर टाइम फ्रेमको चार्ट कम्बाइन गरेर हेर्दा चाहिँ बजार एक लेभलमा चाहिँ थोरै केही रिकभर गर्न खोजिरहेको हो कि जस्तो देखिन्छ। जुन आवरली टाइम फ्रेममा अगाडिको लोलाई ब्रेक गरेर तल झरिसकेको हुनाले बजारले एउटा पुलब्याक दिनु पनि आवश्यक हुन्छ। सो एउटा पुलब्याक मोड चाहिँ माथितिर आउँछ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला र यस्तै एनालाइसिस दैनिक रूपमा चाहनुहुन्छ भने स्मार्ट स्टक नलेज सब्सक्राइब गर्नुहोला। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने एकदम एडभान्स लेभलको कोर्स हो, तर एकदम सिम्प्लिफाइड तरिकाले, एकदम सजिलो तरिकाले, बिगिनरलाई पनि एकदम सहज हुने तरिकाले चाहिँ यो कोर्समा गराउने गर्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। यो कोर्स गरिसकेपछि मेजर पोइन्ट्स हजुरहरूलाई के के बेनिफिट हुन्छ भनेर चाहिँ मैले हाइलाइट गरेको छु, हजुरहरू पढ्न सक्नुहुन्छ। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण एनालाइसिस डेली टाइम फ्रेमबाट। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। सुरुमा इन्ट्रोडक्सनमै भने जस्तै माथिबाट थोरै केही रिजेक्सन चाहिँ देखिएको छ, तर यो सामान्य रूपमा हामीले लिन सक्छौँ। राम्रो पक्ष के छ भने हिजोको क्यान्डलभन्दा पर्फेक्टली माथि क्लोज गरेको छ, जसले गर्दा हिजोको क्यान्डललाई पर्फेक्टली भ्यालिड बनाएको रूपमा चाहिँ लिन सकिन्छ। सो आजको क्यान्डलले हिजोको क्यान्डललाई भ्यालिड गरेको छ भन्नुको अर्थ जुन हिसाबले मैले हिजोको भिडियोमा सेयर गरेको थिएँ कि बजार यसरी घटिरहेको बजार अब एक लेभलमा चाहिँ केही रिभर्स हुन सक्छ भन्ने कुरा, अब यो चाहिँ मार्केटले केही रिभर्स गर्न सक्ने पोटेन्सियल चाहिँ रहन्छ। मैले अगाडिदेखि नै सेयर गरिरहेको पोइन्ट 2600लाई ब्रेक गरे पनि 2570देखि 2585को लेभलबाट चाहिँ मार्केट रिभर्स हुन सक्छ भनेको थिएँ। बजार त्यो लेभललाई ब्रेक गरेर तल झरे पनि क्लोजिङ बेसिसमा त्योभन्दा तल जान सकेन र त्यहीँबाट चाहिँ मार्केट रिभर्स हुन खोजेको जस्तो चाहिँ देखिएको छ। सो हिजो र आजको क्यान्डललाई कम्बाइन गर्दाखेरि चाहिँ अब बजार चाहिँ यदि 2546 जुन भनेको हिजोको क्यान्डलको लो हो, योभन्दा तलतिर जाँदैन भने चाहिँ बजार केही तल आए पनि यो लोलाई ब्रेक नगर्न सक्ने, यो लोलाई ब्रेक गर्नुभन्दा अगाडि एउटा मार्केटले माथितिर चाहिँ एउटा मुभ चाहिँ जेनेरेट गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। यो मुभ जान सक्ने भन्ने लजिक चाहिँ कसरी लाउन सकिन्छ? यदि कि मार्केट अब एक्सट्रिमली बियरिस हुनु पर्यो, यदि यो लेभलबाट पनि यस्तो क्यान्डल बन्दा पनि अब माथितिर जाँदैन भने चाहिँ बजार अहिले तत्काल केही महिना नै बजार माथितिर नजान सक्छ, केही हप्ता केही महिना जाँदैन भनेर हामीले कन्क्लुजन पनि ड्राइभ गर्न सक्छौँ। किनभने अहिले यो क्यान्डल जुन हिसाबमा बनेको छ यतापट्टिको लिक्विडिटी पनि ग्र्याब गरिसकेको र स्मार्ट मनी कन्सेप्ट अनुसार यो चाहिँ हामीले यस्तो क्यान्डललाई सिङ्गल क्यान्डल अर्डर ब्लक पनि भन्ने गर्छौँ र एकदम इफेक्टिभ क्यान्डल चाहिँ बनेको छ। सो यस्तो अवस्थामा नि यदि बजार माथितिर जान सक्दैन भने चाहिँ बजार अहिले केही समय चाहिँ माथितिर जाँदैन कि भन्ने चाहिँ लजिक पनि प्रेजेन्ट गर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा भने चाहिँ मार्केट माथिबाट चाहिँ एक लेभलमा तेज घट्यो, त्यसपछि एउटा माथितिर चाहिँ पुल ब्याक दियो र यसको यो जुन तेज फलको इफेक्ट छ यसको चाहिँ यहाँ इफेक्ट चाहिँ यतापट्टि आउँछ भन्ने कुरा मैले अगाडिदेखि नै सेयर गरेको कुरा, तर यो 2600मा यो इफेक्ट चाहिँ कम्प्लिट हुन्छ कि भन्ने कुरा थियो, तर यहाँबाट एउटा सामान्य रिएक्सन गरेर मात्र बजार तल। सो अहिले बजारको सर्फेसले प्याटर्न हेर्दा चाहिँ एक लेभलको करेक्सन चाहिँ कम्प्लिट भइसकेको हुन सक्ने र जुन यो तेज घटाइ छ यसको इफेक्ट चाहिँ यहीँ सकिएको हुन सक्ने र अब बजारले चाहिँ एक चरणमा चाहिँ पुल ब्याक चाहिँ दिन्छ कि भन्ने हिसाबले एउटा माथितिर एउटा रिकभर चाहिँ गर्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो निश्चित स्टक्सहरू सेक्टरहरू चलिरहेका हुन्छन्, त्यो कुराहरू लाइभ मार्केटमा हेरेर अगाडि बढ्नु होला र स्टप लस भनेको कहिले पनि बिर्सिनु हुँदैन, किनभने मार्केट एकहोरो घटिरहेको छ। त्यसैले यदि मार्केट चाहिँ तलतिर झर्ने क्रममा यदि हामीले स्टप लस गर्दैन भने चाहिँ अप्ठ्यारो हुनसक्छ। त्यसैले यदि ट्रेड गर्न चाहनुहुन्छ भने 2546को नेप्से इन्डेक्स अनुसार 2546को स्टप लस राखेर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा लाइक अवश्य गर्नुहोला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ र पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।